नमस्ते, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट गुरुजीमा। आज म एचएसबी को 2074 को क्वेश्चन नम्बर 16 सेट ए लिएर उपस्थित भएको छु। आज हामी एचएसबी को 2074 मा सोधिएको एउटा क्वेश्चनको सोलुसन गर्नेछौँ यहाँ, जुन क्वेश्चन यस प्रकार रहेको छ। क्वेश्चनमा सबैभन्दा पहिले पढेर सुनाइदिरहेको छु। क्वेश्चन छ, given below is the balance sheet of a company as on 31 Chaitra 2072। यहाँ ब्यालेन्स सिट दिएको छ र ब्यालेन्स सिटमा दुईटा साइड दिएको छ, जसमा सबैभन्दा पहिले लायबिलिटी साइड दिएको छ र त्यस पछाडि एसेट साइड दिएको छ। अब लायबिलिटी साइडको आइटमहरूको बारेमा हामी पहिला कुरा गरौँ। लायबिलिटी साइडमा तपाईँको दिएछ share capital at the rate Rs 100 per share। Share capital दिएछ र एउटा सेयरको दाम कति दिएछ? एउटा सेयरको दाम 100 दिएछ। सेयर क्यापिटल दिएछ र एउटा सेयरको दाम कति दिएछ? 100 दिएछ। र सेयर क्यापिटल जम्मा 2 लाखको सेयर क्यापिटल दिएछ। जम्मा कतिको सेयर क्यापिटल दिएछ? सेयर क्यापिटल जम्मा कति छ? 2 लाख। एउटा सेयरको दाम कति? 100। त नम्बर अफ सेयर कति भयो? नम्बर अफ सेयर भयो 2000 रुपियाँ। यो काम लाग्छ, त्यही भएर मैले निकालिदिएको। अब रिजर्भ एन्ड सरप्लस तपाईँको दिएछ 50,000, 10% डिबेन्चर दिएछ 1 लाख। 10% डिबेन्चर भनेको 10% डिबेन्चर हैन, कति दिएछ? 1 लाख। ब्याज कति लागिरहेछ? 10% लागिरहेछ। एमाउन्ट कति भयो ब्याज? इन्ट्रेस्ट कति भयो? 10,000 रुपियाँ भयो। त्यस पछाडि छ तपाईँको क्रेडिटर्स छ 40,000, इन्ट्रेस्ट ड्यू छ। इन्ट्रेस्ट ड्यूको मतलब इन्ट्रेस्ट बाँकी छ 10,000, 10,000 ब्याजै भयो र 10,000 बाँकी छ अहिले। अर्को अब लायबिलिटी साइड भयो, एसेट साइडमा हो। एसेट साइडमा मेसनरी दिएछ 2,90,000, डेप्टर्स दिएछ 60,000, क्यास दिएछ 35,000, प्रिपेड इन्सुरेन्स दिएछ 5,000 र प्रिलिमिनरी एक्सपेन्सेस तपाईँको दिएछ एक, प्रिलिमिनरी एक्सपेन्सेस दिएछ 10,000 रुपियाँ। त्यस पछाडि के भन्छ तल एडिसनल इन्फर्मेसनमा? नेट प्रोफिट, नेट प्रोफिट हैन, before paying interest and tax, net profit before interest and tax कति दिएछ? 50,000 दिएछ। Net profit before interest and tax। त्यस पछाडि ट्याक्स रेट दिएछ, कति पर्सेन्ट दिएछ? 50% ट्याक्स रेट दिएछ। यो क्वेसनलाई अलि ध्यान दिएर हेर्नुहोस् त। Net profit before paying interest and tax भन्नुको मतलब यो नेट प्रफिट हो, तर के भन्दा अगाडिको? इन्ट्रेस्ट भन्दा अगाडि र ट्याक्स भन्दा अगाडिको नेट प्रफिट हो। त एनपिएटी निकाल्ने बेलामा, एनपिएटी निकाल्नको लागि हामीलाई सबैभन्दा पहिला इन्ट्रेस्ट माइनस गर्नुपर्छ र त्यस पछाडि के माइनस गर्नुपर्छ? ट्याक्स माइनस गर्नुपर्छ। के निकाल्नको लागि? एनपिएटी निकाल्नको लागि। किन? किनभने यो net profit before paying interest and tax net profit छ, तर इन्ट्रेस्ट र ट्याक्स भन्दा अगाडिको नेट प्रफिट छ। त सबैभन्दा पहिले यसबाट इन्ट्रेस्ट घटाउने र त्यस पछाडि ट्याक्स घटाउने, अनि के आउँछ? नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। त इन्ट्रेस्ट कति छ क्वेसनमा? इन्ट्रेस्ट 10,000 छ। त 50,000बाट 10,000 घटाइदियो भने कति? 40,000। अब 40,000 के भयो? 40,000 भयो नेट प्रफिट बिफोर ट्याक्स। किन? इन्ट्रेस्ट हटाइदियो भने ट्याक्स। त अब ट्याक्स हटाउने, त ट्याक्स कति पर्सेन्ट? 50%। त 40,000को ट्याक्स काट्छु, 40,000को 50% कति भयो? 20,000 भयो। त 20,000 हटाइदिन्छु भने के आउँछ? नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। अब क्वेसन सोलुसनतर्फ जाउँ हामी। क्वेसनमा के के निकाल्न भन्छ त्यो हेरौँ। क्वेसनमा तपाईँको सबैभन्दा पहिले भन्छ करेन्ट रेसियो निकाल। क्वेसन ए नम्बरमा भन्छ तपाईँको करेन्ट रेसियो निकाल। करेन्ट रेसियोलाई सर्टमा हामीले के, current ratio is equal to current asset divide by current liabilities। Current ratio निकाल्न सबैभन्दा पहिले भन्छ। त करेन्ट एसेट्सभित्र एसेट साइडमा खोज्नुहोस्। करेन्ट एसेट्सभित्र के के? करेन्ट एसेट्सभित्र डेप्टर्स, मेसनरी पर्छ? पर्दैन। डेप्टर्स आउँछ। कति छ डेप्टर्स? 60,000। अर्को क्यास कति छ? डेप्टर्सलाई डेटर्स पनि भन्छ।
करेन्ट एसेट्सभित्र डेप्टर्स कति छ? डेप्टर्स 60,000। क्यास कति छ? 35,000। प्रिपेड इन्सुरेन्स पनि आउँछ, कति छ? 5,000। Divided by current liabilities. Current liabilities खोज्नुहोस्। करेन्ट लायबिलिटीभित्र के के पर्छ? सेयर क्यापिटल पर्दैन, रिजर्भ सरप्लस पर्दैन, डिभेन्चर पर्दैन, क्रेडिटर्स पर्छ। कति छ क्रेडिटर्स? 40,000। प्लस इन्ट्रेस्ट ड्यू, तिर्नु पर्ने इन्ट्रेस्ट अहिले बाँकी छ, दिनुपर्छ, 10,000 छ। जम्मा कति भयो? 60 40, 1 लाख रुपियाँ भयो। 1 लाख डिभाइडेड बाई 50,000 त कति आउँछ? 2। जे एन्सर आउँछ, मैले भनेको थिएँ कति लगाएर लेख्ने? 2:1 लगाएर लेख्ने। करेन्ट रेसियो हाम्रो भयो 2:1। अब बी नम्बरमा भन्छ तपाईँको 1 र 2 नम्बर गरेर दिएछ। अब 2 नम्बरमा भन्छ तपाईँको क्विक रेसियो निकाल्नको लागि। क्विक रेसियो क्युआर के छ formula? Quick asset divide by current liabilities. त तपाईँको हैन करेन्ट लायबिलिटी कति? करेन्ट लायबिलिटी क्वेसनमा अलरेडी माथि नै निकालिसकेको छु 50,000। अब क्विक एसेट निकाल्नु। क्विक एसेटको फर्मुला के छ? Total current asset minus inventory stock minus prepaid expenses. त टोटल करेन्ट एसेट कति? हेर्नुहोस् त, माथि निकालेको हामीले टोटल करेन्ट एसेट 1 लाख। इन्भेन्ट्री क्वेसनमा खोज्नुहोस्, इन्भेन्ट्री क्वेसनमा छैन, जिरो छैन, नराख्दा पनि हुन्छ। माइनस प्रिपेड एक्सपेन्सेस, प्रिपेड पहिला नै खर्च कति गरेछौ, पहिला नै खर्च कति गरेछौ, यो एक्सपेन्सेसहरूको बारेमा हामीले फाइनल एकाउन्टमा नै डिटेलमा कुरा गरेछौँ। त प्रिपेड एक्सपेन्सेस 5,000 छ, इन्सुरेन्स छ 5,000, त कति भयो? 95,000। त्यहाँ कति राख्ने? 95,000 राख्ने। कति आयो हाम्रो एन्सर हैन? क्विक रेसियोको कति आयो? 1.9 आयो। त 1.9:1। अब त्यस पछाडि या यसलाई हामी यसरी पनि लेख्न सक्छौँ और 1.9 टाइम्स पनि लेख्न सक्छौँ। त्यस पछाडि आउनुहोस्, अर्को छ तपाईँको डेप्ट इक्विटी रेसियो निकाल्नको लागि। 3 नम्बरमा भन्छ डेप्ट इक्विटी रेसियो निकाल्न। डेप्ट इक्विटी रेसियोको फर्मुला लगाउनुहोस्। के छ डेप्ट इक्विटी रेसियोको फर्मुला? डेप्ट इक्विटी रेसियोको फर्मुला छ, फर्मुला हेर्नु होला राम्रोसँग, मैले फर्मुला डिटेलमै कुरा गरेको छु। डेप्ट इक्विटी रेसियो को फर्मुला छ long term debt divided by shareholders equity या कोष्टमा फन्ड। लङ टर्म डेप्ट खोज्नुहोस् त, क्वेसनमा डाइरेक्ट दिएछ छैन? हेरमा आउनुहोस्, हेरमा लङ टर्म डेप्ट के के आउँछ? लङ टर्म डेप्ट भित्र डिभेन्चर छ, डिभेन्चर छ, डिभेन्चर कति छ? डिभेन्चर तपाईँको डिभेन्चर छ हैन, डिभेन्चर दिएछ 1 लाख, डिभेन्चर 1 लाख प्लस बन्ड छ छैन, मोर्गेज छ छैन, बैंक लोन छ छैन, 0 0। त लङ टर्म डेप्ट कति भयो? 1 लाख। त कति राख्ने? 1 लाख। अब बी नम्बरमा सेयर होल्डर्स इक्विटी या फन्ड डाइरेक्ट छैन निकाल्ने। के छ फर्मुला सेयर होल्डर इक्विटी फन्डको? इक्विटी या अर्डिनरी सेयर क्यापिटल। त इक्विटी सेयर क्यापिटल छ, इक्विटी सेयर क्यापिटल भनेको सिधै सेयर क्यापिटल भनेको equity share capital, equity share capital भन्नुहोस्, अर्डिनरी सेयर क्यापिटल भन्नुहोस्, सिधै सेयर क्यापिटल भन्नुहोस्। त इक्विटी सेयर क्यापिटल छ तपाईँको 2 lakh, equity share capital ordinary share capital छ, प्लस प्रिफरेन्स सेयर क्यापिटल छैन, plus general reserve plus share premium छैन। सुन्नुहोस् फेरि यसलाई, सेयर होल्डर इक्विटी कसरी निकाल्ने? Equity ordinary share capital plus preference share capital छैन, प्लस सेयर प्रिमियम पनि छैन, plus reserve and surplus, reserve and surplus तपाईँको क्वेसनमा दिएछ 50,000, प्लस जेनरल रिजर्भ छैन, प्लस क्यापिटल रिजर्भ छैन, प्लस रिटेन अर्निङ छैन, plus profit and loss CR, profit and loss CR भनेको लायबिलिटी साइडको छैन, minus profit and loss DR छैन, माइनस फिक्टिटियस एसेट। फिक्टिटियस एसेटभित्र के के पर्छ? फिक्टिटियस एसेटभित्र प्रिलिमिनरी एक्सपेन्सेस पर्छ। त प्रिलिमिनरी एक्सपेन्सेस छ तपाईँको क्वेसनमा 10,000 छ। फिक्टिटियस एसेटभित्र प्रिलिमिनरी एक्सपेन्सेस पर्छ, डिस्काउन्ट अथवा लस अथवा expenses on issue of share and debenture पर्छ, त्यो छैन। अर्को प्री एडभर्टाइजमेन्ट पर्छ, त्यो पनि छैन। त सेयर होल्डर इक्विटी कति भयो? 2,40,000 भयो। त 1 लाख डिभाइड बाई 2,40,000 कति आउँछ यसको एन्सर? 1 लाख डिभाइडेड बाई 2,40,000, यसको आउँछ 0.41667 अथवा कति आउँछ? 41.6, हैन, 41.667% यो भयो। अब आउनुहोस्, अब त्यस पछाडि हाम्रो के निकाल्न भन्छ? त्यस पछाडि 4 नम्बरमा तपाईँको भन्छ यसको अर्निङ पर सेयर निकाल। Earning per share, earning per share निकाल। Earning per share, earning per share कसरी निकाल्ने? Net profit NPAT minus PD divided by number of common share। त सबैभन्दा पहिले नेट प्रफिट, कुन नेट प्रफिट? आफ्टर ट्याक्स वाला नेट प्रफिट। त आफ्टर ट्याक्स वाला नेट प्रफिट छैन हामीसँग। त वर्किङ नोटमा आउनुहोस्। वर्किङ नोटमा तपाईँको के दिएछ? Net profit before paying interest and tax, net profit before interest and tax दिएछ। कति रुपियाँ दिएछ? 50,000। नेट प्रफिट, एन भनेको net profit before interest and tax दिएछ 50,000। यसबाट लेस के गर्ने? यसबाट लेस I भनेको इन्ट्रेस्ट गर्ने। कति छ? 10,000। अब भन्नुहोस् त के आउँछ? नेट प्रफिट बिफोर ट्याक्स आउँछ। कति? 40,000 आउँछ, हैन? लेस के गर्छौ? ट्याक्स गर्छौ। ट्याक्स कति पर्सेन्ट छ? ट्याक्स तपाईँको छ 50%। त 50% ट्याक्स गर्नुहोस्। ट्याक्स जहिले पनि नेट प्रफिट बिफोर ट्याक्समा लाग्छ, यसमा लाग्छ, यसमा ट्याक्स लाग्छ। त 50% छ, त 40,000को 50% कति? 20,000। त यो के आयो अब? नेट प्रफिट आफ्टर ट्याक्स आयो। कति आयो? 20,000 आयो नेट प्रफिट आफ्टर ट्याक्स। त्यहाँ कति राख्ने? 20,000 राख्ने। माइनस पिडी छैन, प्रिफरेन्स सेयरै छैन, हैन, प्रिफरेन्स सेयर छैन त प्रिफरेन्स डिभिडेन्ड दिनु पर्दैन। ब्याज कुन बेला दिनुपर्छ? जब कर्जा खान्छु, हैन? त प्रिफरेन्स डिभिडेन्ड कुन बेला दिनुपर्छ? जब प्रिफरेन्स सेयरबाट पैसा उठाएको हुन्छ। त प्रिफरेन्स सेयरै छैन त डिभिडेन्ड पनि, प्रिफरेन्स डिभिडेन्ड पनि दिनु पर्दैन। त zero. Number of common share कति? त नम्बर अफ कमन सेयर भनेको योभन्दा अगाडि हामीले निकालिदिएको थियो। सेयर क्यापिटल कति जम्मा? सेयर क्यापिटल भनेको, सेयर भनेको कुन सेयर? अधिक क्वेसनमा सिधै सेयर छ त कुन सेयर? Common share. त जम्मा सेयर क्यापिटल कति छ? 2 लाख रुपियाँ। त एउटाको दाम कति? 100 रुपियाँ। त नम्बर अफ कमन सेयर कति? नम्बर अफ कमन सेयर 2000। योभन्दा अगाडि हामीले निकालेको थियौँ। त कति आउँछ? RS 10 per share, 10 per share आउँछ। Thank you. मेरो युट्युब च्यानललाई सेयर पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र तपाईँहरू कुन च्याप्टर पढ्न चाहनुहुन्छ त्यो पनि भन्नुहोस्।